पैसा सुन बेचेर भन्दाखेरि लुक्रुक्क दिने लाएर।
हामी त नेपालमै हौँ दाइ, हामी नेपालमै हौँ, दुई बहिनी नै नेपाल।
भाइ म त यही होटल व्यवसाय गर्ने मान्छे हो, सुन मात्रै होइन गुण पनि बेच्यो, केसम्म गरिएन होइन।
नेपालमै हो।
जिन्दगीका कथा व्यथा पीडा कहानी सुनायो भने त रात।
ए कविताजीले त नेपालबाटै हो उसै कविताजीको।
मेरो त के गर्नु दाइ, 36 तोला।
यसो त्यत्रो सुन थियो दाइ तँलाई चाहिँ लाई भनेर चाहिँ दिएको भए मैले बचाएर राखिदिन्थेँ, उ बेला चाहिँ खुवाउनु भयो, अहिले चाहिँ यहाँ गुनासो
जय भाइ, म एकछिन म फेरि आउँछु, फेरि तान है मलाई।
अब के गर्नु, यस्तो तपाईँसँग पहिले नै भेट भएको भए त मेरो त 36 तोला सुनको त तपाईँलाई घप्ल्याक्क त्यो टाउकोमा टोपी बनाएर लगाइदिन्थेँ अहिले पहेँली।
रहेछ। म ढले
हो नि।
ढले ढलेर धन्न आफै उठे, उठाउने कोही थिएन।
मन्जु, मन्जु कविता अहिले कतार गएको छ नि, हाम्रो मामाले सुरुमा के अरे पासपोर्ट बनाउनु पैसा दियो
हजुर।
अनि के सुन न, अब फेरि धम्काउली यसरी लाइनमा गएर बोलो मलाई बेइज्जत गरेर यति पैसाले भन्न आई भने तुरुन्त हामीलाई खबर गर्नु होला। त्यो त मान्छे फेरि ऊ हो नि,
भिडियो सिडियो उठाउन त खङ्खार हो फेरि।
हो।
ह्याप्पी सो को हुन् यिनी बाजे चाहिँ?
यिनी बाजे चाहिँ अहिले इन्टरनेसनल ठक्क बालवाला हुनेवाला पोइ
बाजे होइन भिनाजु, मेरो अमाजुले बिहा गर्नलाई
मलाई बाजे चाहिँ नभनिहाले भए हुन्थ्यो। म चाहिँ अब चाहिँ
इन्टरनेसनल भिनाजु,
होइन ज्वाइँ भन्नुपर्ने, भिनाजु भन्नुपर्ने।
भर्खरको यङ स्मार्ट ह्यान्डसम पर्सन हो मेरो नाम।
इन्टरनेसनल भिनाजु के
यस
इन्टरनेसनल भिनाजु लिगली हुन लागेको।
मामा मैले त मेरो त अमाजु हो भनेर हुम भन्छ माइती हो रे, म त त्यसको घरभित्र आउनु पर्ने, पहिले अर्कैको घरभित्र आएछ, पछि लुगा धुत्न पर्ने धुती खान पर्ने गाई लास्टमा गएर माइती भन्दी। मेरो पहिला नै देखाइदिई दुइटै सबै आँखा यसरी देखाइदिई।
दिपा ठक्क एक्स बुढो हो कि के हो रे ल
याद छैन। अब युके जाने भनेको बाहलवाला चाहिँ हो, वाइ हो वाइ।
बुपु।
दिदी, त पिआर वाला कि पिआर वालाले लान लागेको भनेको यही दाइ हो?
याद छ। हो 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 हो। अनि ए कविता, तिम्रो ओठको रातो लिपस्टिक जस्तो रातो पासपोर्ट छ उहाँ मामाको, अनि त्यही पासपोर्टलाई पछि ला हो होइन त मामा?
लौ म त मरे।
हो
अहिलेसम्मको कमाएको चाहिँ जे होस् धुली पछि पारेर अनि फेरि टाप झोली दुम्बो बोकेर
चाबी हाम्रो पैसा त आउँदो करे हेर्न बर्बाद भयो कि। अस्ति मैले त्यसको त्यो जुन अहिले लिभिङको बुढो छ नि, लिभिङको बुढोलाई पनि मैले अस्ति सुनाइदिएको होइन कविता भोइस मैले,
ल welcome welcome happy soul.
ल लु छोडिदेऊ, अर्का गरी खान दियो क्या धेर भड्काइदियो।
म त मैले भने अस्ति राणीहरू भन्दै भुतभुताइरहेको थिएँ देविकाको लाइफमा, त्यही भएर मैले मामा खोजेर लिएर आएर पछारिदिएँ। ल मामा यहीँ हुनुहुन्छ।
तेरो बिहा हुन दिन्न मामले, मामालाई फेरि नेपाल आउँदा उठाउँछ हामीले एयरपोर्टबाट गुडुङ डुङ डुङ सिधै मोल्ला होइन।
त्यही हो।
विष्णु दिदी हेम्जा कट्नै दिने होइन मामालाई बिहा गरे भने।
कहाँको ह्याम्जा गर्ने, उहाँ गएर एयरपोर्टमा गएर घेरा हालेर ल्याउने हो।
काठमाडौँ कट्न हो, थानकोटको डाँडा कट्न दिँदैन के को हो नि मामालाई?
हो थानकोट होइन, नेसनल एयरपोर्टमा गएर घेरा हालेर च्याप समातेर कारमा हालेर लिएर जाने भाइलाई।
दिपालाई लिएर पुतली जहाजमा सिरिरिरी हुई घरकै नजिक छेउमा ल्याएर राख्छु रे।
हेलिकप्टर च्याट्ने गर्ने मामा।
र दिपा भने
पानी ल्याउ त।
ल म त लागेँ है, म त लागेँ यतातिर, यहाँ फोन आयो मेरो।
म त
कसले फोन हान्यो दिदी?
ओ घरबेटी दाइ
यहाँ छन् नि, यहाँ इष्टमित्र धेरै छन्, म इष्टमित्र गाँचकी मान्छे परेँ, फोन आउँछ मेरो।
साथी बनाउनुहोस् है, साथी बनाउनुहोस्, हाम्रा पनि दुःख सुख धेरै छन्, सेयर गरौँला, राम कथा कहानी देखाइदिउँला।
होइन
मैले
हो त नि, प्रमाण सहित दिन्छौँ।
साथी, मैले सबैलाई
सबलाई फलो गरेको छु, मैले सबलाई फलो गरेको।
मैले सबैलाई फलो गरेको,
फेरि
हाम्रो माया भान्जीलाई चाहिँ फलो गर्नै नमिल्दो रहेछ त, मैले बल्ल
हेर्नु भने त क्लोज हुनुहुन्छ।
म
मैले आइडी
मिल्यो,
हो त, मलाई मैले फलो गरेको छु, उनले फलो दिनुपर्छ अहिले, उसको प्राइभेट आइडी।
प्राइभेट गरेको छु मामा, अहिले म दिन्छु।
बल्ल मिल्यो।
अहिले लाइभ काटेपछि म अनप्राइभेट मैले कुरा गरेँ, गरिसकेपछि दाइले ए मेरो मामा हो भनेर स्क्रिन सेयर गरेर देखाउनु भयो। अनि त्यसपछि लौ लौ दाजु तपाईँ जानु त लाइभमा, हामी पछि पछि आउँछौँ भनेर अनि आएको म।
फेरि डाम्ने दाइ अर्को लाइभ
तारा पनि तल, तारा पनि पीडित आई है, यता पनि पीडित आई, पीडित नै आई।
ए तारा त यत्ति गाजल लाउनेसँग सङ्गत नगर भने मलाई त।
तारा दिदी ल हेर्नु भिनाजु इन्टरनेसनल ठक्को भिनाजु उहाँ हुनु नि रहेछ खोजेको होला।
तारा, अब अहिलेको लेटेस्ट हुन
नवीना किन हो गएको फेरि?
तारा, अहिलेको लेटेस्ट हुन लागेको भिनाजु भने चाहिँ हाम्रो मामा हो, घरपेटी मामा जयप्रसाद सुवेदी।
दिदी एक वर्षसम्म बहिनी भनेर ल्याम ल्याम चाटे, 10 वर्ष कमाएको काठमाडौँमा रात दिन नभनी जामजुम खाएर भागिदिए।
है। हो।
कस्तो भिनाजु फेरि नमस्ते है, नमस्ते।
कस्तो मजा भएछ नि तपाईँलाई त नि।
हजुर।
बहिनी भनेर लम चाटै मान्छेले खाँदा त तपाईँलाई त
अनि जय दाइलाई मैले पहिले चिन्छु त लन्डनबाट।
जय भाइ, जय भाइ, यत्रो 200 300 जना पुल्ला हेर तिम्रो मान्छे।
हजुर।
लन्डनवाला।
अब यो जय दाइ त्यस्तो काममा नि लाग्नुहुन्छ र नि? छ्या, मलाई त्यस्तो त लाग्दैन त।
उहाँ बिहे गर्ने
ल मै त हो नि सबै।
हावा नबोल्नु न यार, अर्काको बदनाम गर्ने काम नगर है।
के को बदनाम? साँच्ची हो।
तारा सिस्टर, म अहिले एउटा रेकर्ड फालिदिन्छु, अझ अर्को पनि हुनसक्छ या मामै हुन्, त्यो दुइटामा म अझै कन्फ्युजन छु।
हो र दाइ?
ल ल, त मेरो प्रोफाइलमा पनि फालिदेऊ त भा, मेरो उसमा फालिदेऊ त।
होइन, नकराउनु न, म सोध्छु कि हो र जय दाइ?
होइन।
हो अरे कि भाइले कहाँ सत्य साँचो बोल्यो अहिले यिनी ढाँटे यिनले पनि फेरि।
हो, अघिसम्म हो भन्दै हुनुहुन्थ्यो अहिले।
हेर है भाइ। तिमी त्यसमा नफस है, हेर।
यस्तो है, सुन्नु न जय जय, अब त्यस्तो नै हो भने त गलत हो होइन, मेरो एउटा आफ्नो विचार है, फेरि म कसैलाई पनि केही भन्दिनँ, तर त्यस्तो हो भने गलत हो पहिलो कुरा। सेकेन्ड कुरा, अब दाइलाई अब बिहे गर्ने कुरा यताउति कुरा थियो भने तपाईँले नबुझिकन त्यत्तिकै हात हाल्नु तपाईँ गलत हो है फेरि।
हो।
के हो कसो नबुझिने त्यति वात्त हात हालेछन् क्या यिनले फेरि सोझो पारेर।
मैले हालेको छैन हो दिदी।
ए आदर्शका कुरा त कति मिठा मिठा गर्छ नि त।
अहिले त भन्दा पनि यो ल सुन, मक्सिरमै भागे के हो, मक्सिरमा भाग्नुभन्दा अगाडिदेखिको कुरा कहाँसम्म पुग्यो होला?
हेलो हेलो, नमस्कार है सम्पूर्णमा नमस्कार।
ल सबैजनाले चाहिँ हाम्रो यहाँ हेमन्त डिसीसँग
दाइ होइन, अब होइन, त्यस्तो बदनाम नगर है बिचरा दाइको, होइन दाइ होइन।
होइन, कुरो के हो जय सर, मलाई यथार्थ भन्नु प्लिज।
होइन,
भनेर हुन्छ सुहाली पाउँछ हामीसँग
त्यसैले एउटा हामीले यसरी पर्दाफास गर्ने गरी।
यहाँ बिहा गर्ने कुरो अरेछन् क्या, एउटा केटीले फसाइदियो क्या जस्तो
तारा, हामी नचिनेको मान्छेको पर्दाफास गर्न कोही आउँछ यहाँ?
होइन। टिकटक गफ गर्दा पनि साँच्चै पत्ता दिदीले।
म त पत्याइसकेँ भाइ, हेर भन नभन, मैले बहिनी भनेको कुरा पत्याइसकेँ।
रमाइला
मैले नि पत्ताइन, किनभने दाइले त्यस्तो गर्नलाई जस्तो लाग्दैन मलाई।
जय सरले त्यस्तो गर्नु न, कसैले त्यस्तो नराम्रो नेगेटिभ नभनौँ त।
भोइसमा सम्झनाले सोद्धा तिमीले A to Z थाहा पाउँछौ।
होइन त, अब यस्तो हो, सुन्नु न, अब मान्छेले सुन्नु न, स्वयं बेहुलै यस्तो के लाठी स्वयं बेहुलै अगाडि आएपछि बाहिरी मान्छेबाट किन सोध्नु पर्यो र होइन?
दाइको बहिनी भएको बहिनी।
तर पनि जे भयो
अनि यहाँ सुनाइदिउँ, यहीँ सुनाइदिउँ रेकर्ड।
चाहिँ गलत हो।
एउटा बहिनी पर्ने पनि आएर त्यो केटीलाई बिहा गर्ने भनेको सम्झनाले यस्तो यस्तो भयो, आज मैले बजाइदिएँ।
रेकर्ड मैले उसमा युट्युबमा अघि सुनिसकेँ। तर पनि त्यो गलत हो।
चिन्छौ तिमीले?
जय भाइ, तिम्रो युट्युबमै नाम गएको हो तिम्रो जय भाइको?
होइन।
भाइको होइन, अर्को।
दाइको होइन, मामाको होइन, अर्कैको हो। ओ बिहे गर्ने केटी त युट्युबभरि छ्याप छ्याप छ कविताले ए फलाना शर्मा पैसाले पैसाले भने भिडियो पठाइदिन्छु म।
यस्तो के अरे, एउटा कुरा के भने गर्दै जाँदा व्यवहार बिग्रिन्छ, भाग्न राम्रो होइन।
डर लाग्दो कुरा के हो यस्तो कुरा?
अर्को कुरा आफू निस्किसकेपछि आफूले आफ्नो लाइफ सम्हाल्ने, राम्रोसँग पैसा कमाउने ठाउँमा अरूलाई फसाउनु पनि त गलत हो नि, किनभने हो कि नै भन्नु त, आफ्नो बच्चा छन्।
होइन, नबोली बसे भए पनि ठिकै छ, बिग्रेछ नि व्यवहार भन्ने ठाउँ पनि
हो कि नै भन्नु त दाइ, हजुरको पनि जिन्दगी छ, तपाईँको बदनाम भएन दाइ अहिले हेर्नु त।
हो नि। होइन, भएको छैन मेरो बदनाम।
यत्र 268
यो कुरै होइन।
त्यस्तो भएकोले केही हुन्न।
यो 268 जनाले कान खोलेर सुने छन्। जय भाइ सतर्क हुनु पर्यो।
67 68 जनामा 250 जना त यही जय दाईकै छन्।
अरू म केही जान्दिनँ।
जय दाई भनेको एउटा बिन्दास मान्छे हो, तर तपाईँ
68 जना 70 जना 68 70 जना मान्छे छन्। भाइले यो कुरा बुझेर मात्रै हात हाल्नु, हात हाल्नु छ भने राम्रै ठाउँमा हात हाल्नु।
क्यान्सल भइसक्यो कि दिदी, मलाई त अर्को बहिनीले मैले छरपष्ट भिडियो हालिदिएपछि यसलाई त सम्झनाले मलाई बिहा गर्ने भने के अनि हुन्छ जस्तो कुरा गरेको थियो, यस्तो देखेपछि त मैले।